यस्तो कुराहरूले धेरैवटा कानुनमा लुप होल्सहरू र आफ्नो सुविधा अनुसार अभ्यास गर्ने स्पेसहरू क्रिएट गरेको पाइन्छ र यसको धेरैवटा ठाउँमा दुरुपयोग भएको पनि पाइन्छ। त्यसैले गर्दा सकेसम्म यस्तो शब्दहरू प्रयोग नगरियोस् भनेर हो। त्यस्तै 4को 2मा मैले अनि हजुर यसमा 4को 2मा मैले खण्ड 2, 4को 2मा खण्ड चमा रहेको दुईजना भन्ने शब्दको सट्टा कम्तीमा एकजना महिला सहित तीनजना भन्ने शब्दहरू राखिएका छन्। संशोधनको बेहोरामा खण्ड चमा रहेको दुईजना भन्ने शब्दको सट्टा कम्तीमा दुईजना महिला र एकजना दलित सहित पाँचजना भन्ने शब्दहरू राखिएका छन् भनेर संशोधनको बेहोरामा राखेको छु। र यसको कारण चाहिँ नेपाल बार एसोसिएसनबाट मनोनयन हुने वरिष्ठ अधिवक्ता वा अधिवक्ताहरू मनोनयन गर्दा महिला र दलित कानुन व्यवसायीको प्रतिनिधित्व समेतलाई सुनिश्चित गर्न माग भएकाले र यसको अर्को कारणमा नेपालको संविधानले समावेशीकरणलाई प्राथमिकता दिएको छ। युएन वुमेन र इन्टरनेसनल बार एसोसिएसनले पनि कानुनी पेसामा लैङ्गिक तथा जातीय समानताको वकालत गर्दछ। समान अवसर र समावेशी नेतृत्व, इन्क्लुजिभ गभर्नेन्सलाई प्रवर्धन गर्ने हाम्रो आशय रहेकोले पनि यो सबै कुरा हाम्रो संविधान, हाम्रो अहिलेको राजनैतिक अभ्यास सबैमा उल्लेख भएको अनुसार यसमा पनि तय गरियोस् र यसमा कम्तीमा दुईजना महिला र एकजना दलित सहित पाँचजना भन्ने शब्दहरू राख्नको लागि मैले अनुरोध राखेको छु। 5(2) को झमा आउँदै गर्दा कानुनी शिक्षालाई स्तरीय र व्यावसायिक बनाउन शैक्षिक संस्थाको सङ्घको परामर्शमा उपयुक्त मापदण्ड निर्धारण गर्ने भन्ने लेखिएको ठाउँमा स्तरीय कानुनी शिक्षालाई प्रोत्साहन दिन विश्वविद्यालयसँग छलफल गरी कानुनी व्यवसायको लागि उपयुक्त शैक्षिक मापदण्ड विश्वविद्यालयलाई सुझाव दिने, किनकि शैक्षिक संस्थाको पाठ्यक्रम कस्तो बन्ने भन्ने कुरा विश्वविद्यालयकै अधीनमा रहनुपर्छ। परिषदले विश्वविद्यालयलाई सुझावसम्म दिन सक्नेछ। यो समन्वय हामीले शैक्षिक संस्थाहरूसँग गर्नुभन्दा विश्वविद्यालयसँगको समन्वय होस् भन्ने मेरो आशय रहेकोले मैले त्यो राखेको छु। 6को 2मा 2 क को खण्ड ख पछि देखाएको खण्ड ग थप गरी त्यसपछिको खण्डक्रम मिलान गर्नुपर्ने, किनकि यसमा अब बेहोरामा 2 क को खण्ड ख पछि थप गरी त्यसपछिको खण्डक्रम मिलान गर्नुपर्ने, गमा चाहिँ कानुन व्यवसायीहरूको सामाजिक सुरक्षा र बिमा सुनिश्चितता सम्बन्धी कार्यमा भन्ने कुरा लेखियोस् र त्यसको कारण कानुन व्यवसायीहरूको सामाजिक सुरक्षा र बिमा सुनिश्चितता गर्न आवश्यक रहेकोले यो संशोधनको आशयसहित संशोधन प्रस्ताव दर्ता गरेको छु। 7(1) मा आउँदै गर्दा मूल ऐनको दफा 11 को 1 उपदफा 2 को सट्टा देखाएको उपदफा 2 राखिएको छ भन्ने ठाउँमा मूल ऐनको दफा 11 को उपदफा 3 को खण्ड ख पछि देखाएको खण्ड ग थप्ने गरी त्यसपछिको क्रम सङ्ख्या मिलाउने र सोही बमोजिम विधेयकको दफा 8 समेत मिलाउने, कुनै खास अवधिको लागि कानुन व्यवसाय गर्न नपाउने गर्ने भन्ने यो संशोधन प्रस्ताव। त्यसको कारण कुनै कसुरको सम्बन्धमा सजाय निर्धारण गर्दा वा तोक्दा त्यसको प्रकृति र गम्भीरताको मूल्याङ्कन गर्न र समानुपातिक सिद्धान्तको पालना गर्न आवश्यक रहेको र कानुन व्यवसायीको प्रमाणपत्र निलम्बन गर्नु अघि कुनै खास अवधिको लागि कानुन व्यवसाय गर्न नपाउने गर्ने भन्ने प्रस्ताव दर्ता गरेको छु। यसमा फेरि प्रस्ताव कानुन व्यवसाय गर्न नपाउने गर्ने राख्दा सजायको उद्देश्य सुशासन, कानुनी तथा पेसागत मर्यादाको पालना पुरा हुन्छ र त्यसका साथै यसले निर्णयकर्तालाई आवश्यक डिस्क्रेसन समेत दिन्छ। Creating a balance between the reformative and deterrent theories of punishment को आधारमा यसमा यो राखेको छु मैले 3 5 2 6। अब 8मा आउँदै गर्दाखेरि यसको खण्ड कमा थप गरिएको भन्ने संशोधन प्रस्तावमा 11 कमा व्यावसायिक प्रचारको परिभाषा थप गर्नुपर्ने परम्परागत रूपले सानो signboard, letter pad, visiting card हुँदै प्रविधिको विकाससँगै इमेल, इन्टरनेट, वेबसाइट, फेसबुक लगायतका माध्यमहरूको सदुपयोग गर्दै आएका कानुन व्यवसायीहरूले पेसा व्यवसाय सञ्चालन गर्दै आएकाले व्यावसायिक प्रचारको परिभाषा पहिलेभन्दा फरक भएको छ। त्यसैले परिभाषालाई पनि पुनः परिभाषित गरियोस् र यसमा परिभाषा थप गरियोस् भनेर मैले त्यो राखेको छु। 8। यसको कारण प्रविधिको विकाससँगै पुरानो कानुनी व्यवसाय परिपूर्ण छैन, व्यवस्था परिपूर्ण छैन। अमेरिका, क्यानाडा आदिमा ई एडभर्टाइजिङलाई व्यावसायिक नैतिकता अनुरूप अनुमति दिइएको छ। अभिव्यक्तिको स्वतन्त्रता र नियमनपछि सन्तुलन पनि आवश्यक हुनुपर्ने भएकोले गर्दा यो प्रस्ताव राखिएको हो। यसमा लेखिएको हाम्रो अहिलेको प्रस्तावितमा चाहिँ पुरानै अवधारणा भएकोले यसलाई पुनः परिभाषित गर्नलाई मैले प्रस्ताव राखेको हुँ। यसमा 8 नम्बरमा आउँदै गर्दा मूल ऐनको दफा 11 क को बारेमा नेपालको भूगोलको मौसम अनुसार कानुन व्यवसायीको पेसा पोसाकको व्यवस्था स्पष्ट हुनुपर्छ। कसैको व्यक्तिगत आस्थामा आँच आउने विषय भए निवेदन दिएर पोसाक स्वीकृति लिन सक्नेछन्, किनकि नेपालको भूगोलको मौसम अनुसारको पोसाक लगाउन आवश्यक देखिएकाले कतिपय सहकारी कानुन व्यवसायीहरूले छालाबाट उत्पादित वस्तुको प्रयोग गर्न नरुचाउने भएका हुनाले छालाबाट बनेको कालो जुत्ता सट्टा यो शाकाहारी कानुन व्यवसायीहरूले छाला जुत्ता प्रयोग गर्न नचाहने हुनाले त्यस्तोमा विशेष अनुमति लिएर म चाहिँ यो प्रयोग गर्न चाहदिनँ भनेर त्यस्तो व्यवस्था दिइयोस्। र यो मौसम भूगोल अनुसार जस्तै मुस्ताङमा वा कुनै जिल्लामा गर्मीमा कोट लगाउन सकिएला तर जनकपुरमा नलगाउन सकिएला, त्यसैले कसै शाकाहारी कानुन व्यवसायीले छाला जुत्ता प्रयोग गर्दिन भन्नुहोला, त्यो सुविधा राखियोस् भनेर त्यो प्रस्ताव मैले राखेको छु। 9मा फेरि 8को अर्कोमा मूल ऐनको 11 कलाई 11 क ख हटाउने, यसको अनावश्यक वा गलत प्रयोग हुन सक्ने सम्भावना देखिएकाले हटाइएको छ, ताकि सम्भावित दुष्प्रयासहरू रोक्न सकियोस् र यसको मूल उद्देश्य बिग्रिन नदिई सुरक्षा वा सुव्यवस्था कायम राख्न सकियोस् भनेर। 8को अर्को 11 ख क को मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गरेमा भन्ने ठाउँमा 11 ख क पछिको देखाएका प्रतिबन्धात्मक वाक्य थप गर्न पर्ने, तर अन्यायमा परेका तर मुद्दा गर्ने पैसा नभएका मानिसको तर्फबाट कानुन व्यवसायीले मुद्दा लडेमा, मुद्दा जितेमा भन्ने प्रस्ताव सहित मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गर्ने आफैमा नराम्रो होइन। अन्यायमा परेका तर मुद्दा गर्ने पैसा नभएका मानिसहरूको तर्फबाट कानुन व्यवसायीले मुद्दा लडिदिन राम्रो अवस्था हो। मुद्दा जितेमा पारिश्रमिक पाउने गरी व्यवस्था गर्नु ठिक हुन्छ। अब 11 नम्बरमा आउँदै गर्दा 8कै दफा 8कै मूल ऐनको 11 खमा अस्तित्वमा नभएका कानुन उल्लेख गरी मुद्दा दायर गरेमा वा कानुनी राय दिएमा भन्ने ठाउँमा अस्तित्वमा नभएको कानुन उल्लेख गरेका कारण पक्षको हकहितका असर परेमा भन्ने प्रस्ताव संशोधन प्रस्ताव दर्ता गरेको छु। यसको कारण यसलाई अधिक उपयोगी र प्रभावकारी बनाउन आवश्यक भएकाले परिमार्जन गरिएको छ, जसले यसलाई कार्यान्वयन गर्न सहज बनाउनेछ र वास्तविक आवश्यकतासँग मेल खान सहायता गर्नेछ भनेर मैले यहाँ प्रस्ताव राखेको छु। मूल ऐनको 8 नम्बरमै फेरि मूल ऐनको 11 ग मुद्दा प्राप्त गर्न दलाल नियुक्त गरेमा भन्ने ठाउँमा दलालको परिभाषा स्पष्ट पार्नुपर्ने देखियो। दलाल मात्र लेखिएर भएन, दलाललाई किन हामी त्यो शब्द प्रयोग गर्दैछौँ, त्यसको परिभाषा के हो भनेर दलालको परिभाषा स्पष्ट पारिन पर्ने आवश्यक देखिएकाले त्यो संशोधन प्रस्ताव मैले राखेको छु। यो दफा 8 अन्तर्गत रहेको छ र मेरो संशोधन प्रस्तावको बुँदा 12मा रहेको छ। 13मा मैले 10 नम्बरमा राखेको छु। दफा 10 को हाल नभएको भन्ने ठाउँमा मूल ऐनको दफा 15 को उपदफा 1 मा कम्तीमा एक पटक भन्ने शब्दहरूको सट्टा कम्तीमा दुई पटक राख्ने। त्यसको कारण साबिकको कानुनी व्यवस्था हेर्दा कम्तीमा एक पटक भन्ने प्रावधानलाई परिषदले अभ्यासमा यसलाई एक पटक मात्र बुझेको जस्तो छ। जसकारण कानुनी क्षेत्रमा ब्याचलर उत्तीर्ण गरी कानुन व्यवसायको प्रमाणपत्र लिन असमर्थ विद्यार्थीहरूले एक वर्षमा लामो समय प्रतीक्षा गर्नुपर्ने हुन्छ, जसले गर्दा उनको भविष्यमा र पेसागत अभिवृद्धि, प्रोफेसनल डेभलपमेन्टमा प्रत्यक्ष प्रभाव पार्ने गर्छ र साथै यसले कतिपय विद्यार्थीहरूको मनोबल र मानसिक स्वास्थ्यमा अनेक किसिमको समस्या निम्त्याउँछ। अरू क्षेत्रको प्रमाणपत्र सम्बन्धी परीक्षा हेर्दा वर्षको कम्तीमा 2, 3, 4 पटकसम्म पनि सञ्चालन गरिएको देखिन्छ। त्यसैले यसमा मूल ऐनको दफा 15 को उपदफा 1 मा कम्तीमा एक पटक भन्ने शब्दहरूको सट्टा कम्तीमा 2 पटक राखियोस् भन्ने प्रस्ताव छ। र मूल ऐनको दफा अब म 11 नम्बर दफा 11 को मूल ऐनको दफा 18 को कमा 3 पछि 4 थप गर्ने र त्यसमा 4 मा सरकारी सेवाको परिभाषा गर्नुपर्ने, किनकि निजामती बाहेकका सरकारी निकायहरूमा कानुनी दरबन्दीमा कार्यरत कर्मचारीहरूले कानुनी व्यवसायको प्रमाणपत्र प्राप्त गर्नु र नवीकरण गर्न सक्ने व्यवस्था गर्नु उचित हुनेछ। किनभने नेपाल टेलिकम वा राष्ट्रिय वाणिज्य ब्याङ्क जस्ता संस्थाहरूमा कानुनी मामिलाहरू सरकारी वकिलले होइन, तिनका आफ्नै कानुन अधिकृतहरूले बहस पैरवी गर्दै आएका छन्। तसर्थ सरकारी सेवामा परिभाषा यसलाई अझै स्पष्ट पार्नुपर्ने, जसको लागि परिभाषा थप गर्नुपर्ने भनेर राखेको छु। मेरो संशोधनको 15 नम्बरमा जुन दफा 12सँग सम्बन्धित छ, मूल ऐनको दफा 19 गमा कानुन व्यवसायीहरूले भ्रष्टाचार, जबरजस्ती करनी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण, पुरातात्विक महत्त्वका वस्तुहरूको अवैध कारोबार, सङ्गठित संरक्षित वन्यजन्तु सम्बन्धी कसुर, सङ्गठित अपराध वा नैतिक पतन देखिने अन्य फौजदारी क्रसमा अदालतमा सजाय पाएमा भन्ने ठाउँमा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा भन्ने संशोधन राखेको छु, जसको कारण भाषागत स्पष्टता र सुसङ्गति आवश्यक देखिएकाले सुधार गरिएको छ, ताकि सन्देश स्पष्ट, प्रभावकारी र सहज बुझ्न योग्य बनोस्, साथै यसको सही प्रयोग र व्याख्या गर्न कुनै कठिनाई नहोस् भनेर त्यो आशयले संशोधन प्रस्ताव। क्रम सङ्ख्या जसमा 12 दफा 12सँग सम्बन्धित मूल ऐनको दफा 19 को घ दफा 18 क बमोजिम जानकारी नदिई प्रमाणपत्र प्राप्त गरेमा भन्ने ठाउँमा दफा 18 कमा बमोजिम जानकारी नदिई प्रमाणपत्र प्राप्त गरेको प्रमाणित भएमा भन्ने कुरा लेखियोस्, किनकि पूर्व जानकारी बिना प्राप्त गरिएको प्रमाणित गर्नुपर्ने आवश्यक देखिएकाले यसको सत्यता सुनिश्चित गर्न उचित प्रक्रिया अपनाउनु पर्ने हुन्छ, ताकि पारदर्शिता र विश्वसनीयता कायम रहोस्। क्रम सङ्ख्या 17 दफा 12 को चमा थप गर्नुपर्ने भन्ने ठाउँमा कुनै कानुन व्यवसायीको मृत्यु भएमा भन्ने प्रस्ताव राख्दै गर्दा कुनै कानुन व्यवसायीको मृत्यु भएमा सम्बन्धित बार इकाइले परिषदमा खबर गर्ने र परिषदले लगत कट्टा गर्नुपर्छ भन्ने प्रस्ताव राखिएको छ। 18 क्रम सङ्ख्या 13 को 1 मा संशोधन राखिएको छ। 1 उपदफा 2 को सट्टा देखाएको उपदफा 2 राखिएको छ। परिषदले उपदफा 1 बमोजिम लगत प्रत्येक 5 वर्षमा अद्यावधिक गर्नुपर्नेछ भन्ने प्रस्ताव राखिएको छ। 3 वर्षको, यसको कारण चाहिँ 3 वर्षको अवधि झन्झटिलो हुन सक्छ, किनभने कतिपय नियुक्तिको अवधि नै 5 वर्षको हुन्छ, जसले समयसीमा असङ्गत बनाउँछ र प्रक्रियामा अनावश्यक जटिलता सृजना गर्छ। तसर्थ परिषदले उपदफा 1 बमोजिम लगत प्रत्येक वर्ष 5 वर्षमा अद्यावधिक गर्नुपर्ने प्रस्ताव मैले यहाँ दर्ता गराएको छु। 19 नम्बरको क्रम सङ्ख्या 19 नम्बर दफा 14 उपदफा 2 उपदफा 1 बमोजिमको कार्यालय वा फर्म सूचीकृत तथा अद्यावधिक सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर लेखिएको ठाउँमा उपदफा 1 बमोजिमको कार्यालय वा फर्म सूचीकृत तथा अद्यावधिक सम्बन्धी व्यवस्था निम्न बमोजिम हुनेछ भनेर संशोधन प्रस्ताव राखेको छु। क कर तिरेको विवरण, ख दर्ता अद्यावधिक विवरण, ग कर्मचारी विवरण। किनकि ऐनमा स्पष्ट रूपमा व्यवस्था गर्नु आवश्यक देखिएकाले यसको कानुनी आधारमा सुनिश्चित गर्न तथा कार्यान्वयनमा कुनै अन्यल नहोस् भन्ने उद्देश्य यसको समावेश उद्देश्य यसको समावेश आवश्यक देखिन्छ भनेर। र अन्त्यमा 20 नम्बरमा दफा 15 को उपदफा 1 अन्तर्गत मूल ऐनको दफा 21मा संशोधन, मूल ऐनको दफा 21 को उपदफा 1 मा रहेका 15 भन्ने शब्दको सट्टा 25 भन्ने शब्द राखिएको छ। यसको साबिकै व्यवस्था कायम राख्ने भन्ने सुझाव, संशोधन सुझाव दर्ता गराएको छु। त्यसको कारण कुनै व्यक्ति कानुन जस्तो लामो शिक्षामा 5 वर्ष पढ्ने, सोको नतिजा प्रतीक्षा गर्ने, नतिजा प्रकाशित हुँदै वर्षमा एक पटक प्रमाणपत्रको परीक्षा हुने र सोको सबै प्रक्रिया पुरा गर्दा कम्तीमा 24-25 वर्ष पुरा हुन्छ र त्यसपछि कानुन व्यवसायीको प्रमाणपत्र प्राप्त गर्छन्। त्यसपछि कानुन व्यवसायीले व्यवसायीको प्रमाणपत्र प्राप्त गर्छन्। यस्तो अवस्था वरिष्ठ अधिवक्ताको उपाधि प्राप्त गर्नका निम्ति 25 वर्षको लामो समय अवधि तोक्दा झन्डै ती व्यक्ति 40, 50, 55 वर्षको हुन जान्छ, जुन उचित र प्रभावकारी हुँदैन। इन्डियामा 10 वर्ष छ, युकेमा 15 वर्ष छ, हामीले किन 25 वर्ष राख्दैछौँ? त्यसैले पुरानै अवस्था कायम गरियोस् भन्ने मैले संशोधन प्रस्ताव राखेको छु। माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू सबैजनाको उपस्थितिप्रति फेरि सम्मान व्यक्त गर्दै मैले आफ्नो संशोधन प्रस्ताव सहितको बेहोराहरू व्याख्या गरेँ। धन्यवाद।